यो संसारमा जति पनि देश विकसित भए या त विकसित हुने दिशामा लम्किँदैछन्, ती सबै देशले शिक्षा, अनुसन्धान र आविष्कारलाई उच्च प्राथमिकतामा राखेका छन्। महावीर पुनले जे गर्न खोज्दैछन् यो कुरा वास्तवमा एउटा राज्यले गर्नुपर्ने कुरा हो। तर यो विषयमा हाम्रो राज्यको चासो नहुँदा उनले समाजमा चेतना फैलाउने जिम्मेवारी आफ्नो काँधमा बोकेर हिँडिरहेका छन्। त्यस्तै वर्षौंदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना सुचारू गर्न सरकारले अनुमति दिए पनि बाचा गरे अनुसारको आर्थिक सहयोग नदिएपछि किताब बेचेरै भए पनि त्यो कारखाना चलाउँछु भनेर उनी अहिले देशभरि किताब बेच्दै हिँडिरहेका छन् र किताब बेचेरै 12 करोड रुपैयाँ उठाइ पनि सकेका छन्। 70 वर्ष पुगिसकेका महावीर पुन बाजे यति क्रेजी छन् कि आफूले सोचेको कुरा जसरी पनि पुरा गरेरै छाड्छन्। यो अभियानमा पनि उनी सफल नै भइदिउन् भन्ने मेरो व्यक्तिगत कामना छ। तर कामनाले मात्र पुग्दैन, उनलाई हामी सबैको सहयोगको पनि खाँचो छ। उनले जे पनि गर्दैछन् आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर समाजका लागि अनि देशका लागि गर्दैछन्। एउटा सफल मान्छेको जीवनी पढ्दा धेरै नै कुराहरू सिक्ने मौका पाइन्छ। महावीर पुनको यो पुस्तक किनेर उनको अभियानलाई सहयोग गर्न र पुस्तक पढेर उनको जीवनबाट पाठहरू सिक्न सबैमाझ अनुरोध गर्दछु।